हेलो एन्ड नमस्कार साथीहरू, कस्तो हुनुहुन्छ तपाईँहरू? कस्तो छ हालखबर? आशा छ सबै ठिकै छ होला। आफ्टर लङ टाइम म फेरि एउटा नयाँ भ्लग लिएर आइसकेको छु। यो चाहिँ मिक्स भ्लग हुनेछ। आशा छ तपाईँहरूले यो भिडियोलाई पनि मन पराएर मलाई साथ र सपोर्ट दिनुहुनेछ। यो भिडियो चाहिँ हाम्रो माइती गाउँमा चाहिँ गाई जात्रामा चाहिँ गाई निकाल्दाखेरिको भिडियो हो। हाम्रो चाहिँ ड्याडीको चाहिँ माइजू बित्नु भएको थियो, हाम्रो अजी, र हाम्रो अजीको नामको चाहिँ गाई निकालेको छ। यसरी गाई जात्रामा चाहिँ आफन्तहरूले, जो जो आफन्तहरूले आफ्नो मान्छे गुमाउनु भएको छ, उहाँहरूले चाहिँ आफ्नो मान्छेको नामको चाहिँ गाई निकाल्ने चलन छ। र यसरी चाहिँ जसको घरमा चाहिँ गाई छ, उहाँहरूले चाहिँ गाई नै निकाल्नुहुन्छ। र जसको घरमा चाहिँ गाई हुँदैन, उहाँहरूले चाहिँ बच्चाहरूलाई चाहिँ गाईको प्रतीक मानेर चाहिँ यसरी गाई जात्रा निकाल्ने चलन छ। र यो अर्को दिनको भिडियो हो। यसलाई यतै भिडियोमा चाहिँ मैले कन्टिन्यू गरेको छु यो भ्लग पनि। आज चाहिँ मेरो साथीको बर्थडे छ र हामी चाहिँ सबैजना साथीको बर्थडेमा गयौँ, सेलिब्रेट गऱ्यौँ, एकदम रमाइलो गऱ्यौँ, इन्जोय गऱ्यौँ।
मिर्ची कि क्या हो?
यता चाहिँ हामीले चाहिँ अब बुवाको मुख हेर्नको लागि चाहिँ सबै रेडी गरिसकेका छौँ। हामीले चाहिँ ड्याडीको मात्रै वेट गरेर बसिरहेका छौँ। यहाँ चाहिँ हाम्रो काका हुनुहुन्छ। हामीले चाहिँ फादर्स डेमा ड्याडी र काका दुईजनाकै मुख हेर्छौँ र मदर्स डेमा नि आमा र मेरो मम्मी र अनि काकीको मुख हेर्छौँ। हाम्रो यहाँ सबै रेडी भइसकेको छ। अब हामी चाहिँ ड्याडीलाई वेट गरेर बसिरहेछौँ। हामीले चाहिँ ड्याडी र काकालाई सेम ड्रेस लिएर आइदिएको थियौँ, त्यही भएर चाहिँ ड्याडी चेन्ज गर्न चाहिँ जानुभएको छ। र अब यहाँ चाहिँ देख्न सक्नुहुन्छ, ड्याडी पनि आइसक्नु भएको छ। र यहाँ दुईजना दाजुभाइ, मेरो काका र ड्याडी चाहिँ रेडी हुनुहुन्छ फादर्स डेको लागि। र सबैजनाको आफ्नो आफ्नो छुट्टा छुट्टै मनाउने तरिका हुन्छ। र हामीले चाहिँ कसरी मनाउँछौँ यो फादर्स डे भनेर चाहिँ लास्टसम्म भिडियो हेरेर सपोर्ट गर्नु होला है त। अब चाहिँ हामीले चाहिँ बुवाको मुख हेर्न सुरु गरेका छौँ र सबैभन्दा पहिला चाहिँ यहाँ सुकुन्दा बालिएको छ। र हामी नेवारी समुदायमा चाहिँ कुनै पनि शुभ काम गर्नुभन्दा अगाडि चाहिँ सुकुन्दामा पूजा गरेर गर्ने गरिन्छ। र सुकुन्दामा चाहिँ गणेश भगवानको पनि मूर्ति हुन्छ। र हामी हिन्दू परम्परा अनुसार चाहिँ कुनै पनि शुभ काम गर्दाखेरि सुरुमा पूजा गर्ने भनेको गणेश भगवानकै हो। र यसरी सुकुन्दालाई चाहिँ पूजा गरेको छ। र यो सुकुन्दालाई चाहिँ शुभ साइडको प्रतीक पनि मानिन्छ। बुवाको मुख हेर्ने दिनमा चाहिँ बुवाप्रति कृतज्ञता, माया र सम्मान प्रकट गर्ने दिनको रूपमा पनि मनाइन्छ। त्यही भएर चाहिँ यो दिन चाहिँ विशेष छ र विशेष गरी मनाउनु पनि पर्छ जस्तो लाग्छ। हामीले कति भावनाहरू, कति मनका कुराहरू चाहिँ आफ्नो बाउ, बाबा, आमाहरूलाई चाहिँ सिधै भन्न सक्दैनौँ। त्यही भएकोले चाहिँ यसो स्पेसल विशेष दिनहरू बनाएको जस्तो लाग्छ मलाई। अनि साथीहरू, तपाईँले यहाँ देख्न सक्नुहुन्छ अन्डासँग मासु। एक्चुअली हामीले चाहिँ माछा ल्याउन बिर्स्यौँ, हामीले माछा ल्याउन बिर्स्यौँ। त्यही भएर चाहिँ सगुन दिनको लागि चाहिँ माछाको ठाउँमा चाहिँ मासु राखेर सगुन दियौँ। खास गरी चाहिने माछा नै थियो, तर हामीले सबै सामान चाहिँ किन्यौँ, माछा किन्न बिर्स्यौँ। अब लास्ट मोमेन्टमा आएर सम्झेर त काम छैन, त्यही भएर हामीले चाहिँ काम चलाउ गर्नलाई चाहिँ मासु राखेर चाहिँ सगुन दिएका छौँ। र अहिले चाहिँ यहाँ मेरो बहिनीले चाहिँ टिका लाउँदैछ ड्याडी र काकालाई।
सबै प्रगति होस्, मेरो बुवाहरूको राम्रो होस्, सधैँ राम्रो। खास हामीले त अब आशीर्वाद दिने त होइन।
मङ्गलबार।
मेरो काकाको पनि एकदम राम्रो होस्, राम्रो काम होस्, सबै राम्रो होस् है।
कति कुराहरू चाहिँ हामीले चाहिँ परम्परामा जस्तो चलिआएछ त्यही अनुसार गर्छौँ होइन। त्यसमा किन यस्तो गर्ने भनेर चाहिँ त्यो क्वेसन चाहिँ आउँदैन पनि दिमागमा। तर अहिले चाहिँ मैले यो भिडियो बनाइराख्दाखेरि चाहिँ जस्तै कि मैले यो अन्डा र त्यो रक्सी जुन सगुन दिएछु, मैले यसो क्रस, हातलाई चाहिँ क्रस गरेर मैले त्यो अन्डा सगुन दिएको छु होइन। र पहिलादेखि नै गर्ने चलन भनौँ कि अब के भनौँ होइन, पहिलादेखि नै त्यसरी क्रस गरेर दिइन्छ। र यसरी क्रस गरेर चाहिँ किन दिइन्छ भनेर चाहिँ अहिले मेरो मनमा प्रश्न उठिरहेछ क्या। अब सायद त्यो हामीले चाहिँ दिने मान्छे र लिने मान्छेको हात चाहिँ, दिने मान्छेको हातमा अन्डा छ दायाँ हातमा भने बायाँ हातमा पर्छ नि त त्यो लिने मान्छेको। त्यही भएर चाहिँ दिने मान्छेले चाहिँ हात क्रस गरेर दिँदाखेरि लिने मान्छेको चाहिँ राइट ह्यान्डमा चाहिँ, दाहिने हातमा चाहिँ अन्डा पर्छ भनेर हो कि भनेर चाहिँ मेरो सोच छ। तर म चाहिँ रङ पनि हुन सक्छु यो कुरामा होइन, मलाई यसको चाहिँ आइडिया छैन। तर तपाईँहरूमध्ये कसैलाई थाहा छ भने चाहिँ हामीले सगुन दिँदाखेरि चाहिँ किन यसरी हात क्रस गरेर दिइन्छ, त्यो चाहिँ कमेन्टमा अवश्य लेख्नु होला है त। अब यो सगुन सकिसकेपछि चाहिँ सगुनको टिका चाहिँ सबैलाई लगाइदिँदैछ बहिनीले। अनि अब हाम्रो लास्ट बाँकी भनेको केक कटिङ मात्रै हो। केक कटिङ गरिसकेपछि चाहिँ हाम्रो चाहिँ यो प्रोग्राम चाहिँ सकिन्छ, यो वर्षको फादर्स डेको प्रोग्राम। हामीले चाहिँ यसरी रिटर्न गिफ्ट पनि पाएका थियौँ। हामीले चाहिँ दक्षिणा पाएका थियौँ ड्याडी र काकाबाट चाहिँ। हामी चाहिँ दक्षिणा चाहिँ नलिने भन्ने पक्षमा थियौँ, तर चाहिँ काका र ड्याडीले चाहिँ छोरीहरूको चाहिँ हात खाली गर्नु हुँदैन, छोरीहरूको चाहिँ यत्तिकै खानु हुँदैन भनेर चाहिँ हामीलाई चाहिँ धेरै थोरै यसरी चाहिँ दक्षिणा दिनुभएको थियो।
Happy Father's Day.
अहिले चाहिँ हाम्रो यहाँनिर केक कटिङको प्रोग्राम पनि भएको छ। एक्चुली हाम्रो चाहिँ यो चक्कु चाहिँ प्लास्टिकको चक्कु थियो, तर त्यो चक्कु चाहिँ भाँच्यो, एउटा मात्रै थियो, त्यो भाँच्यो। त्यही भएर चाहिँ अर्को चक्कु नभएको भएर यो चाहिँ किचनको चक्कु लिएर आएर काटेको छौँ। र यसरी केक काट्ने एउटा चलन चाहिँ यसरी बस्दैछ होइन। कति मान्छेहरूले चाहिँ यसमा नेगेटिभ कमेन्ट गर्नुहुन्छ, तर मलाई चाहिँ यो चाहिँ ठिकै लाग्छ, किनभने एक त हामीले सेलिब्रेट होइन गर्न पायौँ, यसो केक कटिङ गर्दाखेरिको एउटा मजा नै छुट्टै हुन्छ। र अर्को कुरा भनेको चाहिँ जुन केकहरू बनाउने इन्डस्ट्रीहरू भनौँ न, केकहरू बनाउने जुन पसलहरू, बेच्ने पसलदेखि लिएर सबैले चाहिँ एउटा बिजनेस रनिङ गर्न पाइरहेको छ, व्यवसायलाई राम्रो बनाउन पाइरहेको छ। त्यही भएर चाहिँ मलाई चाहिँ यो केक कटिङ गर्ने यो कुरा चाहिँ एकदम ठिक लाग्छ।
ल।
हामीलाई चाहिँ यो एकै दिनमा चाहिँ फादर्स डे मात्र नभएर चाहिँ एउटा दाजुभाइको बन्डिङ राम्रो गर्ने दिन पनि हाम्रो लागि चाहिँ हुन्छ, किनभने काका र ड्याडीलाई हामीले सँगै मुख हेर्छौँ भनेपछि सँगै बस्नुहुन्छ, सँगै खानुहुन्छ होइन, एउटा सँगै टाइम चाहिँ स्पेन्ड गर्नुहुन्छ। टाइम निकालेर दाजुभाइ दुईजना सँगै खाऊँ बसौँ भन्ने चाहिँ सोच्यो भने टाइम कहिले निस्किँदैन होइन। तर अब यसरी चाहिँ कुनै पनि स्पेसल डेहरू छ, दिनहरू छ भने चाहिँ अब यसरी सँगै दाजुभाइ सँगै बसेर खाएर अनि यसरी सेलिब्रेट गर्दाखेरिको चाहिँ मजै छुट्टै हुन्छ। र यहाँ चाहिँ मेरो बहिनीले चाहिँ यो खाना पनि लिएर आइसकेको छ र यो सबै खाना चाहिँ ऊ आफैले बनाएको हो। उसले चाहिँ यो सबै बनाएको हो। उसले चाहिँ एकदम मिठो खाना पनि बनाउँछ। उसले धेरै डिफ्रेन्ट भेराइटीको अचारहरू पनि बनाउँछ र चाहिँ रिसेन्टली चाहिँ उसले चाहिँ मासुको अचार पनि बनाएको छ र उसले चाहिँ यो चाहिँ मार्केटमा लिएर आउने भनेर सोच राखेको छ। यदि मार्केटमा चाहिँ उसले चाहिँ आफ्नो मासुको अचार चाहिँ उसले लिएर आउँछ भने चाहिँ प्लिज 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 तपाईँहरूले चाहिँ हामीलाई सपोर्ट गरिदिनु होला यसमा भन्न चाहन्छु।
मेरो भनाइ त्यति मात्रै हो, होइन?
ओ, मिठो भइहाल्छ नि।
No seat available here. यहाँ बस्छ।
हस् त साथीहरू, आजको भिडियोलाई म यहीँ एन्ड गर्न चाहन्छु। अर्को भिडियोमा म तपाईँहरूसँग भेट्नेछु। आजको भिडियोलाई हेरेर साथ र सपोर्ट दिनुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यदि तपाईँहरू नयाँ भ्युवर्सहरू हुनुहुन्छ, नयाँ मेरो भिडियोहरू हेर्दै हुनुहुन्छ भने मलाई मेरो च्यानललाई चाहिँ सब्सक्राइब गरेर चाहिँ मलाई अगाडि बढ्नलाई चाहिँ मद्दत गर्नुहोला, हेल्प गर्नुहोला भन्न चाहन्छु। र यही भन्दै चाहिँ अर्को भिडियोमा म तपाईँहरूसँग भेट्नेछु। तबसम्मको लागि stay healthy, stay safe, bye bye.